स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रस्तुत कार्यक्रम स्वास्थ्य दर्पण नेपालको पूर्वदेखि पश्चिमसम्म जोड्ने कोसिसमा निरन्तर अगाडि बढिराखेका छौँ। यति बेला हामी झापा, धरान र विराटनगरमा स्वास्थ्य सेवा र शिक्षा बिरामीको लागि कसरी प्रदान गरिएको छ, विद्यार्थीको लागि कसरी शिक्षा प्रदान गरिएको छ र यहाँको विकासका विषयलाई जोड्ने प्रयास गरेका छौँ। आउनुहोस्, यस प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सहभागी सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको स्वास्थ्य क्षेत्रको समृद्धिमा लानको लागि चिकित्सकले बिरामीलाई सर्भिस दिनुहुन्छ, विद्यार्थीलाई पढाउनुहुन्छ, सँगसँगै स्वास्थ्य क्षेत्रका हरेक व्यक्ति, हरेक पेसा, हरेक क्षेत्रका व्यक्तिहरूबीचको टिमवर्कको जरुर छ। तसर्थ झापा, विराटनगर र धरानमा स्वास्थ्य क्षेत्रमा आबद्ध सम्पूर्ण व्यक्तिहरूले यहाँ भएका विकासका कुराहरू मात्रै टिका टिप्पणी भन्दा पनि यहाँ भएका प्रगति हिजो के थियो, आज हामी के गर्दैछौँ, भोलिका दिन के गर्दैछौँ र त्यसको लागि नेपाल सरकारले स्वास्थ्य नीतिमा के कुरालाई एड्रेस गर्न जरुरी छ र प्राइभेट सेक्टरले कस्तो किसिमको फ्युचर प्लानिङ बनिराखेको छ, यी कुराहरू राखिदिनुको लागि विधागत र संस्थागत रूपमा यहाँहरूलाई मैले अगाडि नै जानकारी गराइसकेको छु। र अब यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म एनएमएसआरएका पूर्व सचिव एवं हाल विराटनगर युनिटका सल्लाहकार श्री हरि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रस्तोता मित्र सन्दीप श्रेष्ठज्यू। स्वास्थ्य दर्पण मिडिया प्रणाली नेटवर्कले आयोजना गरेको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि समयलाई मिलाएर यहाँ उपस्थित भइदिनु भएकोमा आदरणीय चिकित्सकज्यूहरू, नेपाल सरकारका वरिष्ठ अधिकृतज्यू र अन्य उपस्थित महानुभावमा यो कार्यक्रममा म न्यानो अभिवादन गर्न चाहन्छु। मेडिकल रिप्रेजेन्टेटिभ एसोसिएसन देशभरि करिब 2000 सदस्यहरू भएको एउटा सङ्गठन हो। हामी मेचीदेखि महाकालीसम्म छौँ। करिब करिब हामी नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गत श्रम विभागमा दर्ता भएको एउटा सङ्गठन हो र हामीले हाम्रो सङ्गठनको हक हित र हाम्रो सेवाको मर्यादाको निमित्त मात्र काम गर्दैनौँ। र यसको साथसाथै हाम्रो सङ्गठनले चाहिँ औषधिको गुणस्तर सर्वसुलभ र औषधिको मूल्य पनि समसामयिक हुनुपर्छ भन्ने कुराहरू पनि हाम्रो सङ्गठनले ठाउँ ठाउँमा र आफ्ना कार्यक्रमहरूमा उठाउने गरेको छ। यसकारण मलाई मेरो प्रस्तोता मित्रले पहिल्यै भनिसक्नु भएको छ र सरकारले र हामी सबै मिलेर अहिलेको यो नेपालको स्वास्थ्य सेवालाई कसरी गुणस्तरीय, कसरी सर्वसुलभ र आम जनताको पहुँचसम्म पुर्याउन सकिन्छ भन्ने कुराहरू आजको यस कार्यक्रममा पक्कै पनि केही न केही कुराहरू निचोड निस्किनेछ भन्ने मेरो भनाइ राख्दै र यहाँहरूलाई पुनः स्वागत गर्दै मलाई यो अवसर दिनुभएकोमा म आयोजकप्रति कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद एनएमएसआरएका पूर्व केन्द्रीय सचिव एवं विराटनगर युनिटका सल्लाहकार मित्र हरि आचार्यज्यूलाई। यस पछाडि मेची अञ्चल अस्पताल भद्रपुर झापाले स्थापना कालदेखि अहिलेसम्म आउँदै गर्दाखेरि एउटा अञ्चल अस्पतालले कस्तो किसिमको सेवा सुविधा त्यो क्षेत्रको बिरामीलाई प्रदान गरेको छ र भावी योजना के छ, यो विषयमा आफ्नो कुरा राखिदिनको लागि प्रतिनिधि श्री मनोज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मेची अञ्चल अस्पताल विक्रम सम्वत 2015 सालमा एउटा 15 शैय्याको अस्पतालको रूपमा स्थापना भएको थियो। त्यतिखेर कन्सल्टेन्ट डाक्टर साहबहरू पनि नभएको इतिहासले देखाउँछ। तत्काल त्यस पछाडि 2033 सालमा तत्कालीन अञ्चलाधीश छिरिङ तेन्जिङ शेर्पाको सक्रियतामा झापा जिल्लाका उद्योगपति व्यापारीहरूसँग चन्दा मागेर जसले भवन ब्लक बनाइदिन्छ त्यसलाई सरकारको सँग भेट गराइदिने, विकास क्षेत्रमा आउँदाखेरि सरकारसँग भेट गराइदिने भन्ने आश्वासन दिएर त्यतिखेर अस्पताल स्तरोन्नति भएको थियो। त्यो 50 शय्याको अस्पताल हाल त्यही भवनमा हामी सञ्चालित छौँ। 33 साल पछाडि हामीले अहिले 50 सालमा आएर चाहिँ 50 शय्याको अस्पताल भए पनि 80 बेडमा सञ्चालन गरिरहेका थियौँ। भने कन्सल्टेन्ट 50 सालको एउटा अर्गग्राममा 18 जना कन्सल्टेन्ट चिकित्सक, 18 जना चिकित्सकहरूको दरबन्दी भए पनि 3 जनादेखि 4 जना मात्र डाक्टरहरूले सञ्चालन गरेको अवस्था थियो। त्यतिखेर इमर्जेन्सी ड्युटी पनि डाक्टरहरूले अन ड्युटी होइन अनकल ड्युटीमा बसेर सेवा दिनुपर्ने अवस्था थियो भने एउटा इमर्जेन्सी 5 शय्यामा एउटा सानो कोठामा सञ्चालित थियो। तर धेरै सेवाहरू उपलब्ध थिएन। वार्डहरू पनि एउटै वार्ड डिपार्टमेन्टमा दुई तिनवटा शाखा खोलेर सञ्चालन गर्नुपर्ने अवस्था थियो भने अहिले त्यसलाई अलिकति सुधारोन्मुख रूपमा मेची अस्पताल आएको छ। यसलाई चाहिँ शाखाहरूलाई हामीले विभाजन गरेका छौँ। चाहिँ त्यहीँको सहयोगमा एउटा नयाँ इमर्जेन्सी भवन बनाएर एसीयुक्त वातावरणकुलित रूपमा चाहिँ यसले 10 शय्याको इमर्जेन्सी ड्युटी र इमर्जेन्सी वार्ड बनाएका छौँ। त्यहाँ चाहिँ 24 घन्टा मेडिकल अफिसर ले सुविधा दिने र आइपर्दाखेरि अन ड्युटी अनकल ड्युटीमा चाहिँ कन्सल्टेन्ट डाक्टरहरू आउने अवस्थामा हामी सञ्चालित छौँ। भने 2064 तिर नेपाल भारत मैत्री सङ्घद्वारा भारतीय राजदूतावासबाट एउटा 25 शय्याको प्रसुति गृह निर्माण भएको छ। त्यहाँ 25 शय्यामा हामी चाहिँ प्रसुति तथा गाइनीको बिरामीहरूलाई उपचार गरिरहेका छौँ र कन्सल्टेन्ट डाक्टर साहबहरूलाई उपलब्ध हुनुको र एनेस्थेटिक डाक्टरहरू उपलब्ध हुनु भने हामी मेची अञ्चल अस्पतालमा मेजर अपरेसनहरू गरेर जनताको सेवा दिन प्रतिबद्ध छ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। मेची अञ्चल अस्पतालका प्रतिनिधि हुनुहुन्थ्यो मेडिकल अधिकृत रेकर्डर श्री मनोज पोखरेललाई धन्यवाद छ। यस पछाडि आफ्नो भनाइ राखिदिनको लागि मूलत नोबल मेडिकल कलेज र धरानको क्षेत्रमा धरानमा कस्ता बिरामीहरू पल्मोलोजीमा अप्ठ्यारो परेर आउनुहुन्छ, कसरी उपचार भइरहेछन्, यो विषयमा आफ्नो कुरा राखिदिनुको लागि म डाक्टर रामहरि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। प्रत्येक व्यक्तिलाई फोक्सो रोग छ, यो ग्यारेन्टी कुरा हो। प्रत्येक व्यक्तिलाई फोक्सो रोग छ र तपाईँले पनि सुन्नु भएको छ, आइसियुमा अथवा अरू हस्पिटलमा भर्ना गर्दाखेरि एउटा कम्पोनेन्ट एउटा बिरामीको भित्र डक्टरले भनेकै हुन्छ कि निमोनिया भयो अथवा छातीमा पानी भर्यो अथवा फलाना ठाउँ हाल्यो, तर डेथ चाहिँ लास्टमा लङ्सले मरेको छन् धेरै मान्छे। हुन्छ ग्लेमर अब मतलब कार्डियकमा छ, एन्जियोप्लास्टी, एन्जियोग्राफीमा, डायबिटिसमा छ होइन। पछि मैले पढ्दै आउँदाखेरि मलाई के लाग्यो होइन, वास्तवमा यो त एकदम अन्डर रिकगनाइज तर सबैलाई भयो, लास्टमा सबै धेरै जसो मर्ने त्यसैले नै। भनेपछि यहाँ स्कोप छ, किनभने यो लङ डिजिज पनि कमन भयो, फेरि त्यो पेसेन्टहरू आइसियुमा त्यस्तो सर्भिस दिन पाइने भनेर अनि मलाई इन्ट्रेस्ट लागेर फेरि मैले धरानमा पढेँ। र यो मेरो भर्सन भन्दा नि ठुला ठुला मतलब यो लङ डिजिजको राइटरहरूको साइन्टिस्टहरूको भर्सन हो। यो के हो भन्दा गभर्मेन्टले पनि, पब्लिकले पनि, डाक्टरले पनि र बिरामीले पनि अन्डर रिकगनाइज गरेको प्रब्लम हो। सबैलाई लङ डिजिज छ, अन्डर रिकगनाइज गर्ने बिरामीले अन्डर रिकगनाइज गर्छ। तपाईँलाई सास फेर्न गाह्रो भएको छ होइन, होइन बुढो भएर भन्दैछु, त्यो मतलब बिरामीले पनि आफूले त्यो गर्न चाहँदैन। त्यसले गर्दा अब यो अलिकति पब्लिक ग्ल्यामर चाहिँ कम छ यसमा, समस्या चाहिँ एकदमै धेरै। त्यो भएर अब जहाँसम्म विकासको कुरा हुन्छ, कसरी विकासको यो फोक्सोको लङ्सको भन्दा मैले अब टिचिङमा पहिला हेल्थ पढ्दाखेरि 2047-48 त्यहाँ ब्रोन्कोस्कोपी हुन्थ्यो, फोक्सोमा गएर हेर्ने चलन प्रकाश सरले गर्नुहुन्थ्यो अलिअलि। त्यसपछि धेरै मलाई त्यसपछि फोक्सोको डाक्टरै छैन नेपालमा भन्दै कुरा गर्थेँ, हाम्रो सरले पनि कुरा गर्थे, टिचिङमा भिजिटिङ बोलाउनुपर्छ भन्दै त्यस्तो कुराहरू हुन्थ्यो। अनि कोही पढ्न पनि नजाने। अहिले पनि मैले त्यो डिएम पढ्न भने फोक्सोमा कसलाई इन्ट्रेस्ट छैन, त्यो इन्ट्रेस्ट कोही देखाउन चाहँदैन, डायबिटिज कार्डियो पनि पढ्न खोज्छ उनीहरूले। अनि त्यसपछि प्रायः इन्टरनल मेडिसिनको डाक्टरहरूले हेर्ने, अरूहरूले हेर्ने, यसरी चलिराखेको छ। तर अहिले पछिल्लो समय आएर यो डिएमको कन्सेप्ट आइसकेपछि अब होइन, अब डिएम गर्नुपर्छ भनेर हामीलाई पनि नयाँ सर्भिस गर्न मन लाग्यो र एम्सतिर पनि धेरै साथीहरू पढ्न गएका छन्। बिपीमा पनि अहिले हामी चाहिँ म फर्स्ट ब्याच सेकेन्ड ब्याचमा त कोल्याप्स भयो, त्यहाँ पनि वीर हस्पिटल प्रोग्राम कोल्याप्स भयो डिएमको चाहिँ। अहिले कोल्याप्स भइसकेपछि अब 4-5 जना त्यस्तो डिएमहरू होला नि नेपालमा जस्तो लाग्छ हामीलाई पनि। र अहिले मैले सुने हाम्रो डाक्टर साहब पनि एकजना यहाँ डाक्टर साहब पनि हुँदो रहेछ बिपीमा, मलाई एकदम के धर यहाँ विराटनगरमा एकदम खुसी लाग्यो। तर के अरे एकदमै पब्लिक जागरुकता नभएको तर कमन रोग हो यो। र अहिले चाहिँ अब के लाग्छ अलिकति अलिकति यो फिल्डमा यो विषयमा डाक्टर बाहिर आइसकेपछि जस्तै मैले तपाईँलाई आज बोलेँ अर्कोले बोल्नुहुन्छ गर्दा अलिकति यो विषयमा अलिक जागरुक हुन्छन् कि, अलिक मान्छेहरू अलिक कन्सियस हुन्छन् कि होइन, मतलब एयर पोल्युसन छ, अरू थुप्रो थुप्रो रिस्क फ्याक्टरहरू छ। त्यसले गर्दा विशेष गरी अहिले अब म आफै एक्लै बिरामीलाई भन्ने नि गर्छु, यो बिरामीलाई फोक्सोको रोग हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ भन्दा भन्दै मेरो लाइफै जाने भन्दा हुन्छु क्या म चाहिँ, त्यति अन्डर रिकगनाइज हो। त्यो वार्डमा पनि म हेर्छु, अब पेसेन्ट के अरे ओपिडीमा आयो अनि तपाईँलाई एकदम सिओपिडी थर्ड फोर्थ ग्रेड हुन्छ, स्या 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 गरेर हुन्छ, अनि उहाँलाई त सिओपिडी मतलब हुँदैन, उहाँलाई ब्लड प्रेसर मतलब हुन्छ, मेरो ब्लड प्रेसर नाप्दै भनेर बिरामी हुन्छ। मरिरहेको पेसेन्टले पनि आइसियुमा त्यही नै भनिरहेको हुन्छ, मेरो ब्लड प्रेसर कति छ, त्यति चाहिँ एवेरनेस छैन यसमा। र अब दाइ मन्त्रालय हाम्रो भोला दाइ आउनुभएको छ मन्त्रालयबाट, किडनीलाई पनि पैसा दिन्छ सरकारले होइन, मुटुलाई पनि पैसा दिन्छ। अनि चुरोट खाएर त अब कुहिरेले के भन्थ्यो भन्दा चुरोट खाएर दम हुन्छ लगाइदियो कुहिरेले। हाम्रो आफ्नो रिसर्च के पनि छ, हामीसँग छैन, नेपालीहरू सबै कुहिरे भएर कुद्ने हो, त्यो पावर पोइन्ट ल्याएर देखायो हल्लासल्ला गरेर। तर यो ग्यारेन्टी के हो भने चुरोटले मात्र नेपालमा दम हुँदैन, यो ग्यारेन्टी भन्दैछु तपाईँलाई। यो मैले अहिले भन्न मैले अघि कुरा भाषण गर्न सही छ, चुरोट खाएर दम हुन्छ सिम्पल होइन, होइन। जुन रूपमा हामीले त्यो गलत कुरा हो। चुरोटले पनि हल्का फुल्का हेल्प गरेर, तर अन्डर डेभलप कन्ट्रीमा त अरू कुरा धेरै हो। अनि मन्त्रालयले अब ब्युरोक्रेसीले के भन्यो भने चुरोट खाएर दम भएको छ किन हेल्प गर्ने भने जस्तो कुरो भयो। मैले सरहरूलाई पनि भने दम भएर मान्छे मरिरहेको छ, पटक पटक मान्छे मरिरहेको छ, कति अहिले तपाईँ एनी टाइम चाहिँ इमर्जेन्सी जानुहोस्, आइसियु जानुहोस्, 90% पेसेन्ट लङ्सकै हो, यसमा कुनै डाउट छैन। त्यो जसरी हुन्छ, चाहे न्युरोको पनि लङ्समै हो होइन, ल्याप्रोटोमी गरेर पनि लङ्समै हो होइन, कार्डियोलोजी सिबिजी गरेर पनि लङ्समै हो, प्रब्लम त आयो नि त होइन, आएपछि छ। तर त्यसलाई हामीले चिन्नु सकेनौँ र अनि दम भएको मान्छेलाई चुरोट खाएर भएको नेग्लेक्ट गरेर ब्युरोक्रेसी मन्त्रालयले कसैले के हेल्प नगर्ने। र मैले हाम्रो त्यहाँ मलाई पढाउने मेरो भट्ट सर, सर एकचोटि मन्त्रालयले भन्नु नि तपाईँले गरेर किडनीलाई पैसा दिन्छ, कार्डियोलाई दिन्छ, अरू हाम्रो दमलाई किन नदिने, कति मान्छे मरेको छ वार्डमा आएर एकपल्ट इमर्जेन्सी 30-40% इमर्जेन्सी हुन्छ, आइसियु पुरै प्याक, सबै पैसा खर्च हुन्छ होइन भन्दा उहाँले के भन्नु, चुरोट खाएर भएको दम भएर दिन खोज्दैनन् भन्नुहुन्थ्यो, तर पहल चाहिँ जारी छ। त्यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर रामहरि उप्रेतीज्यूलाई। यस पछाडि आफ्नो भनाइ राखिदिनको लागि म प्रोफेसर आइबी चेराङलाई हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Sandeep, for calling me in here. It's a pleasure to be addressing all of you. The only thing I wanted to say is we've started neurosurgery in Nobel, and we hope we can do our best to serve this region. You keep hearing about us sometime. And instead of saying what we have and what we will do, I'd rather that we meet sometime later and we'll discuss about the work that we've already done. Thank you very much.
सायद उहाँले थोरै कुरा राख्नुभयो, पूर्व क्षेत्रमा आउनुभएको छ, काम सुरु गर्दै हुनुहुन्छ होला, काम नगर्दै के बोल्ने भन्ने कुरा उहाँको हुनसक्छ, उहाँलाई धन्यवाद छ। यस पछाडि हामी मन्तव्यको लागि स्टेजमा बोलाउन चाहन्छौँ मेडिकल ल्याबोरेटरी एसोसिएसनका केन्द्रीय उपाध्यक्ष प्रयागराज पन्त हुनुहुन्छ। मेडिकल ल्याबोरेटरी एसोसिएसन मेडिकल साइन्सको यो कस्तो विधा छ र यो विधामा धेरै कुराहरू आजका हाम्रा मेन गेस्ट स्पिकर हुनुहुन्छ डाक्टर केयूर गौतमले भन्नुहुनेछ। मेलान के हो त्यो विषयमा मात्रै आफ्नो कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जीव सर। जुन यो आज अघि नै भनिसक्नुभयो, अरू मिडियाले स्वास्थ्यकर्मीहरू र स्वास्थ्य संस्थाको खेदो गर्छन्, तर स्वास्थ्य दर्पण मिडियाले सकारात्मक परिवर्तन र त्यो कुरालाई सकारात्मक तरिकाले जनमानससम्म पुगाउने जमर्को गरिराखेका छौँ भन्ने जुन सुरुमै उहाँले भन्नुभएको थियो, यो एकदमै राम्रो कुरा हो। र यो ल्याबोरेटरी एसोसिएसन अफ मेलान 2063 सालमा स्थापना भयो र यो चिकित्सा प्रयोगशाला क्षेत्रमा भएका सम्पूर्ण प्रयोगशाला कर्मीको एउटा छाता सङ्गठन हो। यसले विशेष गरी दुई तीनवटा उद्देश्य लिएर यो स्थापना भएको छ। अब यो प्रयोगशाला कर्मीहरूको हकहित र उनीहरूलाई मर्यादित तरिकाले एउटा व्यवसाय गर्नको लागि सङ्गठित भएर यसले आफ्ना कार्यक्रम अगाडि लगेको छ भने साथसाथै एउटा ट्रेडिसनल तरिकाबाट प्रयोगशाला सेवा सञ्चालन भइराखेको अवस्थामा यसलाई मोडर्न टेक्नोलोजी भित्र्याउनुपर्छ र यो प्रयोगशाला कर्मीलाई एउटा व्यावसायिक बनाएर रूपान्तरण गर्नुपर्छ भन्ने यसको मेन उद्देश्यका साथ यो स्थापना गरिएको हो। र त्यसै उद्देश्य परिपूर्तिका लागि सरोकारवाला निकायहरूसित समय समयमा हामी वकालत गरिराखेका हुन्छौँ। विशेष गरी स्वास्थ्य मन्त्रालयमा तयार हुने नीतिहरू, प्रयोगशाला रिलेटेड नीतिहरूमा वाचडगको काम पनि हामीले गरिराखेका हुन्छौँ। अहिलेसम्म एउटा विडम्बनाको कुरा के छ भने चिकित्सा शास्त्रमा एउटा प्रयोगशाला क्षेत्र भनेको ठुलो हिस्सा ओगट्ने युनिट हो। त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा नीति बनेको छैन। अब हामीले अहिले विशेष गरी यो मेलानमा समग्र प्रयोगशाला क्षेत्रमा लागेका व्यक्तिहरू यसमा हामी संलग्न छौँ। झन्डै झन्डै 50 जिल्लाभन्दा बढी जिल्लाहरूमा यसको कार्य समिति फङ्सनिङमा छ। 1000 भन्दा बढी लाइफ मेम्बर छौँ भने दसौँ हजार हाम्रा साधारण मेम्बरहरू यसमा आबद्ध छौँ। भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मेलान।
धेरै धेरै धन्यवाद मेलानका केन्द्रीय उपाध्यक्ष। र यसैबिचमा एनसिडीको तर्फबाट आफ्नो छोटो भनाइ राखिदिनको लागि म एनसिडीका मोरङ ब्रान्च अध्यक्ष लक्ष्मण माझी थारूज्यूलाई, चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र सुरु गरौँ स्वास्थ्य अहिलेको जुन समस्याहरू आइरहेछ नि, अब जस्तै अब हामी औषधि व्यवसायीहरूले पनि राज्यमा धेरै समस्याहरू पनि भोगिरहेको जस्तो मलाई लाग्यो र आज यही फोरममा पनि म मेरा केही कुराहरू राख्न चाहन्छु। अब डाक्टर साहबहरूको कस्तो भने लेखाइ कस्तो हुन्छ भने अब दबाईहरू पनि थुप्रै छ, बिमारीहरू पनि थुप्रै छ। अघि पनि वक्ता साथीहरूले भनिसक्नुभयो बिमारीको समस्यामा अझ पनि हामी अनभिज्ञ छौँ, सिओपिडीका कुराहरूमा पनि। त्यसै क्रममा म चाहिँ अलिकति प्रेसक्रिप्सनमा जोड दिन चाहन्छु। उहाँहरू अलिकति व्यस्त पनि हुनुहुन्छ होला, बिमारीको चाप पनि बढी हुन्छ होला, तर पनि लेखाइमा अलिकति समस्या भएकोले गर्दाखेरि हामी व्यवसायीहरूलाई चाहिँ अलिकति समस्या पर्ने चाहिँ हुन्छ। औषधिहरू कहिलेकाहीँ दिन्छौँ, अलिकति समस्या पर्यो भने कम्पनीहरू पनि थुप्रै छन्, एउटा स्पेलिङको बिचमा मिस्टेकले गर्दाखेरि अर्को दबाई पनि पर्न जान सक्ने भएकोले गर्दा त्यहाँ पनि समस्या उस्तै रहेछन्। र त्यसै कारणले गर्दा डाक्टर साहबहरूलाई पनि एउटा के भने विनम्र अनुरोध के गर्न चाहन्छु भने अलिकति दबाईहरू चाहिँ लेख्दाखेरि प्रष्ट रूपले चाहिँ कमसेकम राखिदिनु भयो भने हामी सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ अलिकति राम्रो सम्झाउनलाई, ताकि बिमारीहरूलाई पनि त्यस्ता किसिमको औषधिहरू गलत तरिकाले प्रयोग नहोस् भन्ने चाहिँ त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र औषधि कम्पनीहरूको नाम पनि एकदम मिल्दोजुल्दो पनि धेरै छन् र हामीले चाहिँ औषधि उपचारकै क्रममा बिमारीहरूलाई दिनुपर्ने सेवाहरू डाक्टर भए, नर्स भए, पारामेडिकल भए, डेन्टिस्ट भए र औषधि व्यवसायी पनि त्यसमा चाहिँ एकदमै पाँच औँलाका बराबर हुने भएकोले त्यसले गर्दाखेरि हाम्रो पनि जिम्मेवारी राज्यमा उस्तै पनि देखिएकोले हामीलाई पनि त्यो हिसाबले अहिलेको जस्तै विकृतिहरू कमसेकम देखिरहेको हुन्छौँ, कहीँ औषधि यस्तो दियो उस्तो दियो भन्ने कुराहरू पनि आइरहेको छ। र हामीले पनि राज्यलाई चाहिँ 24 घन्टा एउटा पसलमा एउटा व्यवसायको रूपमा हामीले पनि के छ भने आफ्नो व्यवसाय सम्हालेर के छन् उहाँहरूलाई सेवा दिइरहेको हुन्छ। र हामीलाई पनि कहिलेकाहीँ चाहिँ अव्यवहारिक कस्तो कठिनाइ पर्छ भने कहिलेकाहीँ जानुपर्ने हुन्छ, कहिलेकाहीँ अब मै आएको हुन्छ, मैले मेरो पसल बन्द गरेर आउनु परेको अवस्था छ भने त्यसलाई चाहिँ कमसेकम राज्यले अब मन्त्रालयसँग अब जुन एउटा भइरहेछ तालिमको कुराहरू अहिले जस्तो रोकिरहेको अवस्था छ, त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो लगानीमा आफ्नो जीवन्त कालसम्म यो पेसालाई चाहिँ अँगालेर आफ्नो जीवन्त मर्यादालाई के छ भने पुरा गरेर राज्यले हामीलाई पुनः कमसेकम ओरिएन्टेसन तालिमहरू र यस्ता रिफ्रेसर तालिमहरू पनि दियोस्। म त्यो चाहिँ यहाँ उपस्थित स्वास्थ्य मन्त्रालयका उहाँहरू हुनुहुन्छ, उहाँहरूको मार्फत विज्ञ मार्फत म यो चाहिँ उहाँहरूलाई हार्दिक माग गर्न चाहन्छु। यसै गरी यस संस्थाले आज आफ्ना मेरा विचारहरू राख्न दिएकोमा यो स्वास्थ्य दर्पण भन्ने संस्थालाई म आफ्नो आभार धन्यवाद दिँदै म मेरा दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, यस पूर्वी क्षेत्रको मुख्य सहर मानिने विराटनगर, धरान र झापामा बिरामीलाई प्रदान गरिएको सेवाको विषयमा यहाँका विज्ञ चिकित्सकहरूको भनाइ हेरिरहनु भएको छ। बाँकी प्रस्तुतिमा यहाँलाई पुनः स्वागत छ। यो विराटनगरमा पूर्व क्षेत्रका पल्मो फोक्सोका बिरामीहरूको सङ्ख्यात्मक अवस्था कसरी आएको छ र उहाँको व्यक्तिगत र संस्थागत अब फ्युचर प्लानिङ के छ, यो डिपार्टलाई कसरी लान चाहिरहनु भएको छ, यसको विषयमा आफ्नो कुरा राखिदिनको लागि म डाक्टर अस्मिता नन्द ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो स्वास्थ्य दर्पण मिडिया प्राइभेट लिमिटेडका साथीलाई, उहाँले मलाई यहाँ बोलाउनु भयो। बेसिकली हेर्दाखेरि हामीले सबैभन्दा बढी कन्ट्याक्ट कुन पार्ट, हाम्रो बडीको कुन पार्टको इन्भाइरोमेन्टसँग हुन्छ त्यसलाई हेर्नु पर्यो। अलमोस्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँले 1 घन्टा अथवा 1 मिनटमा 300 लिटर्स अफ एयर भित्र तपाईँको लङ्समा गइरहेछ र तपाईँले त्यसलाई एक्सेल गरेर राख्नु भएको छ, होइन? अब यो गर्दाखेरि के भयो त? सबैभन्दा बढी कन्ट्याक्ट इन्भाइरोमेन्टसँग अथवा अरू कुनै इन्फेक्सियस एजेन्ट अथवा वाटसोएभर होइन, तपाईँको सराउन्डिङसँग हुने भनेको तपाईँको फोक्सोको हो र हावाको मार्फतबाट त्यो सबै कुरो भित्र गइरहेछ र बाहिर आइरहेछ, होइन? भन्दाखेरि रोग लाग्नलाई चुरोटै खानुपर्छ भन्ने जरुरी त छैन, तर चुरोट खानाले रोगलाई बल्झाउन बढाउन सक्छ भन्ने कुरो चाहिँ प्रुभ छ। अर्को भनेको बायोमास। बायोमास भनेको के हो त? गाउँघरमा खाना केले पकाउँछ, होइन? चुलोमा पकाउँछ, होइन? हाम्रो सहरमा बस्ने जनसङ्ख्याले के अरे एलपिजी ग्यास प्रयोग गर्ने जनसङ्ख्या कति पर्सेन्टेज छ? मिनिमल छ। म्याक्सिमम पपुलेसन त बाहिर बसिरहेछ भन्दाखेरि रोग त्यसले गर्दा पनि भइरहेछ। अर्को हामी हाई अल्टिट्युड भ्यारिएन्ट कन्ट्री हौँ भन्दाखेरि तराईबाट अलिकति माथि पहाडमा जानुहोस्, विराटनगरबाट 40 मिनटमा पुग्छ नि, के नाम त्यो भेडेटार, होइन? कतिको फरक छ? फरक छ नि, होइन? यो भ्यारिएसनले गर्दा पनि रोगलाई बल्झाउने काम गरिरहेछ है। Thank you so much है।
धन्यवाद डाक्टर साहब। यहाँले विदेशमा आफूले पढेका र विदेशमा एउटा नेपालीले कन्सल्टेन्ट भएर काम गर्दै गर्दाको सिस्टमको कुराहरू, आफू नेपाली भएपछि नेपालमा देखेका कुराहरूलाई कम्पेयर गरेर कुरा गर्नुभयो। त्यसैले हामी स्वास्थ्य मन्त्रालयका जिम्मेवार निकायलाई पनि लिएर आएका छौँ। यो कुरा उहाँले एड्रेस गर्नुहुनेछ, प्रयास गर्नुहुनेछ। हामी अन्त्यतिर पनि आएका छौँ। यस पछाडि हाम्रो यस प्रोग्रामको मेन गेस्ट स्पिकर हुनुहुन्छ यङ्गेस्ट डाक्टर केयुर गौतम हुनुहुन्छ। उहाँ पनि विदेशमा पढेर आउनुभएको छ। सिस्टमको कुराहरू डाक्टर ठाकुरले भनिसक्नु भएको छ। उहाँले मेन त केही सिस्टम र प्याथोलोजीको बारेमा आफ्नो कुराहरू राख्नुहुन्छ होला। उहाँ नेपाल आउनुभएको छ। उहाँ पनि नेपालमा प्याथोलोजीलाई कसरी लिड गर्न सकिन्छ भन्ने कुरालाई जोरदार तरिकाले अगाडि बढिरहनु भएको छ। डाक्टर साहबलाई आफ्नो भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज यो फोरममा आउनु पाएकोमा धेरै खुसी लागेको छ र सन्दीपज्यूलाई यो अर्गनाइज गर्नु भने यो चान्चुने कुरा होइन। यहाँहरू विज्ञहरू सबैजना सरहरू हुनुहुन्छ र यो एउटा फोरम चाहिँ जहाँ कि हामीले एकअर्कासँग के कसो भइरहेछ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छलफल भइरहेछ र धेरै खुसीको कुरा छ कि यो क्षेत्रमा पनि धेरै डेभलपमेन्टहरूको कुराहरू सुन्यो। सरहरू who have had very nice experience, विदेशमा पढेर पनि यहीँ आउनु भएको छ र लोकल लेभलबाट पनि हरेक क्षेत्रबाट चाहिँ यहाँको गुणस्तर उका अझै राम्रो बनाउनुको लागि चाहिँ आफ्नो ठाउँबाट चाहिँ सबैले सेवा दिइरहनु भएको सुन्दाखेरि धेरै नै खुसी लाग्यो। र म चाहिँ ल्याबोरेटरी फिल्डमा छु। यस सन्दर्भमा छोटो कुरा राख्न खोजिरहेको छु। अब यो ल्याबोरेटरी जुन सरले पनि भन्नुभयो, ल्याबोरेटरीमा गुणस्तरको चिन्ह एउटा ल्याबमा मात्र होइन, जस्तै हामीले औषधिमा गुणस्तरको चिन्ह हुन्छ, त्यस्तै गरी आजकल खुसी लाग्छ। म चाहिँ धेरै अलि जिउ पनि मोटो मोटै छ, खानेकुराको धेरै कुरा गर्छु। जस्तै आजकल खुसीको कुरा के छ भने हामीले देख्छौँ यसो भाटभटेनी या कुनै डिपार्टमेन्ट स्टोर गयौँ भने हामीले यसो किन्नुभन्दा अगाडि यसको म्यानुफ्याक्चर डेट कहिले, एक्सपायरी कहिले भनेर चेक गर्ने हाम्रो चलन सुरु भयो। सो त्यो चाहिँ धेरै खुसी लाग्छ। अब एटलिस्ट त्यो त सुरु भयो नि भनेपछि अब हामी कुनै हस्पिटलमा या कुनै ल्याबमा या कुनै अरू कुरा गर्दाखेरि पनि यसो एकतालि चेक गर्ने चाहिँ हाम्रो त्यो एउटा भनौँ, सो that has established, अहिले इस्टाब्लिस भइरहेछ। अब यो कुरामा चाहिँ हेल्थ सेक्टरमा चाहिँ के ठुलो बिल्डिङले हुने हो कि या ठुलो बिल्डिङ या उमेरले हुने हो कि या मेसिनले गर्दा हुने हो कि गुणस्तरको चिन्ह खै त हामीमा हरेक हस्पिटलमा भयो या ल्याब सेक्टरमा भयो या खानेकुराकै कुराहरू भयो, यसमा गुणस्तर चिन्ह चाहिँ त्यसमा चाहिँ गभर्मेन्टको ध्यान आकर्षण गर्न चाहन्छु मैले।
के गुणस्तरमा चाहिँ हामी सबैले मिलेर चाहिँ एउटा हरेक कुरा गर्दाखेरि चाहिँ गुणस्तर यो राम्रो हो भन्ने के चिन्ह छ त भन्ने कुरामा हामी लाग्नु पर्यो। र यस्तै यो सन्दर्भमा चाहिँ आइएसओको कुराहरू आउँछ। आइएसओ 15189 जुन चाहिँ ल्याब मेडिसिनमा लिइन्छ, ल्याबोरेटरीको गुणस्तर हेर्ने गरी, त्यस्तै गरी हस्पिटलहरूको पनि गुणस्तर हेर्ने छुट्टै मापदण्डहरू छन्। यसमा चाहिँ प्राइभेट तर्फबाट अलिकति सुरुवात भइसकेको छ। अब गभर्मेन्टबाट पनि एउटा जुन ठाकुर सरले भन्नुभयो प्राइभेट पब्लिक पार्टनरसिपबाट चाहिँ हामी अगाडि बढ्न सक्यौँ, गभर्मेन्टसँग गर्न सक्यौँ भने चाहिँ अनि निगरानी गर्ने संस्थाहरू पनि हुनु पर्यो, ताकि त्यसपछि गुणस्तरको चिन्ह हुन्छ। यो चाहिँ हजुरबाट it is a customer driven thing भन्छु क्वालिटी। हजुरले जहिलेसम्म मलाई क्वालिटी चाहियो भनेर हामी आम जनताले भन्दैनौँ त्यतिन्जेलसम्म क्वालिटीको कुरै आउँदैन। फर इक्जाम्पल जस्तै यो एक्रेडिटेसन, अब मेरो दिनमा 600 जना पेसेन्ट आइरहेछ भने मलाई किन क्वालिटीको कुरा गर्नु पर्यो, पेसेन्ट आइरहेछ नि भन्ने कुरा आउँछ। सो यसलाई चाहिँ चिर्नको लागि चाहिँ एटलिस्ट सानै संस्था होस् या प्राइभेट संस्था होस्, त्यसबाट चाहिँ यो एक्रिडिटेसनको कुरा चाहिँ हामीले अगाडि बढाउन एकदमै जरुरी लाग्छ मलाई। र अन्तमा त यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा सन्दीपजीलाई धेरै धेरै धन्यवाद र हजुरहरूसँग पनि इन्टरेक्सन होस् भन्ने चाहन्छु। धन्यवाद।
विदेशमा पढेर नेपालमै केही गर्नुपर्छ भन्ने ठुलो इच्छा र दृढ सङ्कल्प बोकेर आउनुभएका प्याथोलोजिस्ट डाक्टर केयूर गौतमलाई धेरै धेरै धन्यवाद। अब प्रमुख अतिथिको भनाइभन्दा अगाडि पिनका केन्द्रीय अध्यक्ष आदरणीय मित्र सुरजित दत्त हुनुहुन्छ।
धन्यवाद मित्र सन्दीप श्रेष्ठज्यू। पिन भनेको फार्मास्युटिकल एक्जिक्युटिभ एसोसिएसन नेपाल, हामी औषधि कम्पनीका प्रबन्धकहरू हौँ। त्यसको संस्था 2048 सालमा गठन भएको हो र मार्केट प्रवर्धन गर्ने क्रममा धेरै गेन एन्ड पेन छोटोमा सेयर गर्छु म। त्यो राष्ट्रिय पोलिसीसँग पनि जोडेका छन् कुरा। नाकाबन्दी भनौँ या मधेस आन्दोलनको बेलामा हाम्रो इकाइका 8वटा इकाइले विभिन्न सिडिओ साहबहरूसँग गएर हामी कुरा गरेर हामी सहयोग गर्ने कुरा, कहाँ कहाँ मेडिसिन अभाव छ, के छ, जुन भ्रमात्मक परिचय भ्रमात्मक कुराहरू त्यतिखेर आएको थियो, त्यसलाई हामीले सहयोग गर्ने काम गऱ्यौँ। यो हाम्रो दायित्व पनि थियो, ठुलो काम गरेँ भन्दैनौँ, दायित्व थियो हाम्रो। गत वर्ष आर्थिक वर्षमा चाहिँ 52 अरबको मेडिसिनको व्यापार भएको छ। 52 अर्ब भनेपछि चान्चुने पैसा होइन। यसमा बोर्डर छेउकाबाट इन्फिल्ट्रेसन भएर आउने मेडिसिन, यहाँबाट नेपालीहरू विदेशमा गएर चिकित्सा गरेको पैसा, प्याथोलोजी लगायत तपाईँको एलोपेथी, होमियोपेथीहरू हामीले सर्जिकलको कुराहरू जोडेकै छैनौँ, त्यो डाटा नै छैन नेपाल सरकारसँग मलाई लाग्छ। यो 52 अरबको जुन औषधिको बिक्री भयो, के हामी स्वास्थ्य मन्त्रालय अरू निकायहरू गम्भीर छौँ कि छैनौँ, यसलाई कसरी हेरेको छ, के उन्नति हुँदैछ हाम्रो? यो बडा गम्भीर प्रश्नको कुरा हो। र मैले मूलतः कुरा गर्दा दुई तिनवटा कुरा देखेको छु। रोग लाग्ने, अहिले डाक्टरहरूले भन्नुभयो यहाँ, रोग लाग्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू बडा राम्रो सान्दर्भिक कुराहरू उठाउनु उहाँहरूले। हामीले देखेको कुरा चाहिँ पेनले चाहिँ हामी विशेष गरी chemical fertiliser, urea, phosphorus, DAP जुन युज हुन्छ, विभिन्न वैज्ञानिक प्रमाणहरू भइसकेका छन्, तिनीहरू घातक हुन्, माटोको पिएच ब्यालेन्स बिगारिरहेछ, त्यसले उत्पादनमा केही पनि सहयोग गर्दैन। बिरुवा हुर्किसकेपछि, पात पलाइसकेपछि क्लोरोफिलबाटै ऊ आफै तपाईँको विकास हुन्छ बिरुवा, त्यसले कुनै मल चाहिँदैन। तर हाम्रो राज्यले त्यसलाई पर्मिसन दिएछ। यो डाइरेक्ट स्वास्थ्य मन्त्रालयसँग जोड्नुपर्ने कुरा हो। धुलो धुवाहरू यत्तिकै छन् काठमाडौँ लगायतका अन्य सहरमा, त्यो पनि प्रत्यक्ष असर अनसर हाम्रो डाक्टर साहबहरूले अघि नै भनिसक्नुभयो। कुखाद्य खानेकुराहरू हामी बजारमा प्रवर्धन गर्दैछौँ, त्यसलाई स्वास्थ्य मन्त्रालय चुप लागेर बस्छ। विभिन्न वैज्ञानिक पुष्टिहरू भइसकेका छन्, कोकदेखि लिएर प्याकेटका खानेकुराहरू, पेय पदार्थहरू लगायतका। इभन हामी जुन मिनरल वाटर हामीले सेवन गरिरहेका छौँ, त्यो पनि तपाईँको ब्लिचिङ गरेको, क्लोरिन हालेको पानी हो, त्यो मिनरल वाटरै होइन, हामी सेवन गरिरहेका छौँ। यसको स्वास्थ्य असर के हुँदैछ, किन स्वास्थ्य मन्त्रालय चुप लागेर बसेको छ? विभिन्न वैज्ञानिक पुष्टिहरू, रिपोर्टहरू आइसकेका छन्। हामीले ब्रोइलरको मासु खानु हुँदैन, अन्डा खानु हुँदैन, केमिकल फर्टिलाइजरदेखि इन्सेक्टिसाइड पेस्टिसाइड युज गरेको सब्जी युज हुँदैन। त्यो सबै ज्वरोको बिमारीको ज्वरो नै त्यही हो, हुँदाहुँदै पनि किन स्वास्थ्य मन्त्रालय चुप लागेर बसिरहेको छ? पिनसँग चाहिने सहयोग छ भने हामी गर्छौँ, सबै हामी रेडी छौँ, तयार गर्न, सहयोग गर्न रेडी छौँ भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द।
पिनका केन्द्रीय अध्यक्ष माननीय मित्र सुरजित दत्तज्यूलाई धन्यवाद छ। आफ्नो भनाइ राखिदिनको लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्रालय आउनुभएका डाक्टर भोलाराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब हामी 10 मिनटमा कार्यक्रमलाई समापन गर्नेछौँ। एकैछिन हलभित्र बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। चिकित्सकहरू हामी चाहिँ अब कस्तो अवस्थामा पनि गुज्र्यौँ भने अब मन्त्रालयले अहिले यसमा हामीले फोकस गरिरहेको छौँ। चिकित्सकहरूको काम भनेको बिरामी हेर्ने मात्रै हो भन्ने भयो। दुःखको कुरा, आजभन्दा 15-20 वर्ष अगाडिदेखि डाक्टरहरू अब जहाँ बिरामी अस्पतालमा हेर, क्लिनिक चलाऊ अनि गरी खाऊ भन्ने अवस्था। अब हामीले त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर अहिले छलफलको विषय छ। अब हामीले चाहिँ एउटा चिकित्सकलाई एउटा मात्रै स्वास्थ्य संस्थामा काम गराउने हो कि भन्ने विषयमा छलफल भइरहेको छ। चिकित्सकहरूबाट त्यसमा विरोधको आवाजहरू पक्कै आउँछ। होइन, हामी चिकित्सक हौँ, चिकित्सकले गर्ने भनेको बिरामी जाँच्ने हो। बिरामी जाँच्नको लागि बिरामी खोज्दै हिँड्ने हो कि चिकित्सक भएको ठाउँमा बिरामी आउँछ? एउटा स्वास्थ्य संस्थामा भयो भने त चिकित्सक त्यहीँ आउँछ नि, बिरामी त त्यहीँ आउँछ नि त। अहिले मैले देखेको काठमाडौँमा चाहिँ चिकित्सकहरूलाई भेट्नलाई गाह्रो छ र चिकित्सकहरूको धेरै समय चाहिँ बाटोको जाममा पऱ्यो, होइन, टाइम लस भयो नि। हामीसँग त्यो ह्युमन रिसोर्सेस जसले जीवन रक्षा गर्न सक्छ ऊ बाटोको जाममा फसेको छ। किन भन्दाखेरि उसको 4वटा 5वटा क्लिनिक छ, एउटा क्लिनिकबाट अर्को क्लिनिकमा जानलाई उसलाई 1-1.5 घन्टाको समय लाग्छ। त्यो बेलामा उसले 8-10 जना बिरामीको उपयोग गर्न सक्थ्यो। अघि डाक्टर साहबले राम्रो गर्नुभयो, हामीले कति हिस्ट्री लिन्छौँ, बिरामी आउन पाएको छैन औषधि लेख्छौँ, होइन, औषधि लेख्न सुरु भइसक्छ। अब कुनै कुनै बेलामा त अब अघि प्रश्न लेखिने भन्नु पऱ्यो, मेरो त छापै बनाएर राखे पनि हुने जस्तो छ नि त। तपाईँले त एकजना डाक्टरको 10-20वटा प्रिस्क्रिप्सन हेर्नुभयो भने त्यो चाहिँ स्ट्याम्प प्याड भए हुन्छ, होइन, त्यहाँ लेखिराख्नु पर्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि हामीमा परिवर्तन जरुरी छ। चिकित्सकको तिनवटा धर्म हो जस्तो मलाई लाग्छ। एउटा उसले बिरामीको उपचार गर्नु पर्यो, अर्को पढाउनु पर्यो, शिक्षण दिनु पर्यो। किनभने आफूसँग भएको ज्ञान र सिप अर्कोलाई बाँडेन भने यो चिकित्सा शिक्षा चाहिँ कन्टिन्यू हुँदैन। अर्को भनेको अघि डाक्टर साहबले राम्रो कुरा निकाल्नुभयो, अनुसन्धान गर्नु पर्यो। हामीले एक चरण छलफल गऱ्यौँ अनि योजना आयोगका माननीय सदस्यज्यूले पनि भन्नुभयो, हो हाम्रो रिसर्च र डेभलपमेन्टमा त बजेटै छैन, अब रिसर्च र डेभलपमेन्टमा बजेट राख्नु पर्यो। त्यसैले अब हामीले स्वास्थ्य मन्त्रालयले एक चिकित्सक एक स्वास्थ्य संस्था अध्ययन, अध्यापन र अनुसन्धानमा चाहिँ उहाँहरूलाई आकर्षण गर्ने योजना लिनलाई चाहिँ हामी छलफलको चरणमा छौँ। यसले गर्दाखेरि स्वास्थ्यका समस्याहरू बिरामी किन भए, त्यो बिरामीलाई के कारणले भयो, अघि जस्तो डाक्टर साहबले प्रश्न राम्रोसँग निकाल्नुभयो, कारणको उपचार हुनु पर्यो र कारणको रोकथाम हुनु। अहिले हामी कारणको खोजीमै भएनौँ, उपचारको खोजीमा मात्रै भयो। त्यस कारणले अबका दिनमा स्वास्थ्य मन्त्रालयले यो सोचमा अगाडि बढ्ने प्रयासमा छ। यसमा तपाईँहरूको साथ जरुरी छ। यो विषयलाई हामीले निरन्तरता दिन सक्नु जरुरी छ र अहिलेसम्म नेपाल सरकारको मन्त्रालयहरूमा संस्थागत स्मरण चाहिँ अलिक कम देखिन्छ। उहाँले पनि प्रपोजल लाउनुभयो भने हामीलाई हेल्थ एजुकेसनको कम्पोनेन्ट्सहरूबाट स्वास्थ्य शिक्षा सूचना केन्द्रबाट यो सहयोग मिल्न सक्छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। स्वास्थ्य मन्त्रालयको चिकित्सा सेवा महाशाखाबाट पाउनुभएका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर भोलाराम श्रेष्ठ र यस स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2073 जुन विराटनगरमा गरियो, यस कार्यक्रमको लागि चितवनबाट काठमाडौँ र काठमाडौँबाट विराटनगरसम्म आइदिनु भएकोमा वरिष्ठ न्युरोसर्जन डाक्टर बालकृष्ण थापालाई धन्यवाद दिन चाहन्छु र उहाँले अध्यक्षता गरिरहनु भएको छ र आफ्नो मन्तव्यसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद सन्दीपजी। प्रमुख अतिथिज्यू, अरू सबैमा सम्बोधन यथोचित। म चाहेर पनि धेरै बोल्न सक्दिनँ किनभने धेरै छोटो समयमा प्लेन कुदिरहेको छ। म यो
यहाँहरूसँग भन्न चाहन्छु कि मान्छे कि त टाइम बेस्ड हुन्छ कि ऊ प्लान बेस्ड हुन्छ। थोरै मात्रै मान्छे टाइम र प्लान बेस्ड हुन सक्छन् र हुन्छ। समय अति महत्त्वपूर्ण छ। हामी गर्व गर्छौँ, हामी डिग्री प्राप्त छौँ, हाम्रा ठुला ठुला डिग्रीहरूको हामी कुरा गर्छौँ, तर डेडिकेसनको कुरा गर्दैनौँ। डिग्री होइन, डेडिकेसन महत्त्वपूर्ण छ। हामी हरेक ठाउँमा भन्ने गर्छौँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले धेरै गरेँ, मैले अति गरेँ। तर प्रश्न के हो भने मैले त्यो कसका लागि गरेँ? मेरा लागि गरेँ, त्यसो भए त्यो काम छैन। मैले त्यो जनताका लागि गरेँ, देशका लागि गरेँ, हो कि होइन, त्यो महत्त्वपूर्ण हो। म यहाँनिर एउटा मात्रै कुरा जोड्न चाहन्छु। सन्दीप भाइले यो कार्यक्रम गरिरहनु अगाडि मिडिया भनेको डाक्टरहरूको विरोधी हो र पैसा उठाउने चिज हो भन्ने धारणा थियो। त्यो धारणा चिर्नका लागि सन्दीप भाइले ब्याङ्कसँग लोन गरेर यो कार्यक्रम गरिरहेको छ। पूर्वमा उसलाई धेरै दुःख भयो, त्यो महसुस भएको छ। तर पूर्वको लागि मेरो धेरै, अत्यन्तै धेरै श्रद्धाको ठाउँ हो पूर्व, धेरै कारणले। तर आज एउटा क्रम भङ्ग भयो। त्यो के हो भने हामीले यहाँ गरेको चिज नेसनभरि पुर्याउनका लागि यो कार्यक्रम गरेका हौँ, यहाँ सुनाउनको लागि होइन, यो राष्ट्रिय टेलिभिजनमा ल्याउनका लागि गरेका हौँ र यहाँ गरेका कार्यक्रमहरूको झलकहरू, क्लिप्सहरू पावर पोइन्ट प्रेजेन्टेसनमा अगाडि लैजानका लागि गरेका थियौँ। जुम्ला तयार थियो तर पूर्व तयार भएन, मलाई अलिकति खल्लो लाग्यो। यो अर्कोचोटि नहोस्, यहाँहरू तयारी भइदिनुहोस् भन्ने मेरो अनुरोध छ। सरकारसँग सधैँ मागेर हुँदैन। हामी माग्ने प्रवृत्ति भयौँ यो गएको 25 वर्ष। हामीले के गर्यौँ, कति गर्यौँ, कति गर्न सक्छौँ? हामीसँग प्रशस्त सिप छ, सबै चिज गर्न सक्छौँ। यो चिज, यो सन्देश यो कार्यक्रमबाट जाओस् भन्ने यसको वास्तविक उद्देश्य हो। खासमा भन्ने हो भने सरकार जिम्मेवार हुनुपर्छ। सरकार आफू उन्मुक्त हुन सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले लाई पनि हामी यो गर्न देखाउन सक्छौँ भने त किन गर्न सक्दैनस् भनेर देखाउने चिज हो यो कार्यक्रम भनेको। र चिकित्सा क्षेत्रभित्र भएका राम्रा कुराहरूलाई उजागर गर्ने कार्यक्रम हो यो। अब डाक्टरी क्षेत्रको अनुभवका बारेमा धेरै कुराहरू भन्न सकिन्छ, भन्न आवश्यक छ, तर समय छैन। आज डाक्टरहरू सोसाइटीमा, समाजमा अलिकति क्रिटिसाइजका विषय किन भएका छन्? म साधारण कुरा भन्छु। आजको डाक्टरहरूमा तीनवटा कमजोरी म देख्छु। एक, डाक्टरहरू सुन्दैनन्। दुई, डाक्टरहरू बोल्दैनन् र तीन, डाक्टरहरू छुँदैनन्। एउटा ओम बाबा आउँदा ठुलो गाडीमा बिरामीहरू गएर त्यहाँ भिड लाग्छन्, 500 रुपियाँ तिर्छन्। किन? के छ त्यहाँ? जादु? एउटै मात्रै जादु छ, त्यो हो बाबा तिमीलाई ठिक हुन्छ भनेर हाल्ने अँगालो, हिलिङ टच, जुन डाक्टरले दिँदैनन्। आज कमी भएको छ, चिकित्सा शिक्षाको कमीले पनि भएको छ, हाम्रो नेचरले कमी भएको छ, व्यापारीकरणले कमी भएको छ, व्यावसायिकरणले कमी भएको छ र अहिलेको बिग्रँदो सोसाइटीका कारणले चाहिने भन्दा बढी राजनीतिकरण भएको समाजका कारणले यो भएको छ। त्यसलाई यो चिर्न यदि हामी सक्दैनौँ भने हामी डाक्टर हुनुको कुनै अर्थ छैन। दोस्रो, हरेक चिज हामी कम्पार्टमेन्टलाइज गरिरहेछौँ। म न्युरोसर्जरी मात्रै सबै हो, संसारमा भएको सबै टेक्नोलोजी न्युरोसर्जरीले बनायो, यहाँ सबै चाहियो। टेक्नोलोजी ठुलो कुरा होइन, स्किल ठुलो कुरा हो, आँट ठुलो कुरा हो, डेडिकेसन ठुलो कुरा हो। आज म तपाईँलाई उदाहरण भन्न सक्छु, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि यहाँ हुनुहुन्छ। चम्चा र काँटा लिएर गएर न्युरोसर्जरी सुरु गरेर आज वर्ल्डभरि 143वटा देशमा 1100 ब्रेन ट्युमरको अपरेसन गरेर लो कस्ट लो टेक न्युरोसर्जरीको प्रचार प्रसार एकजना मान्छेले गर्न सक्दो रहेछ। डेडिकेसन चाहियो, सबै चाहिँदैन भन्ने होइन, भए राम्रो हो, तर छैन त्यसकारण गर्दिनँ भन्ने होइन। आजको मूल ध्येय यसमा जाओस्। हामीले हरेक चिजलाई कम्पार्टमेन्टलाइज गर्ने भन्दा पनि समग्रमा हेर्न पर्यो। मान्छे सिङ्गो हो, सिङ्गो रूपमा हेर्न पर्यो। कम्पार्टमेन्ट्सहरू आवश्यक छन्, कम्पार्टमेन्ट्सहरूबाट सिङ्गो शरीर बन्छ, तर सिङ्गो शरीरलाई ध्यान दिउँ भन्ने चाहिँ नि मलाई लाग्दछ। र यहाँहरूसँग एउटै मात्रै चिज भनौँ, हरेक चिज छिमेकीको राम्रो हुँदैन। The enemy of good is better. धेरै राम्रा चिज छन् भन्ने सुनेको आधारमा धेरै राम्रा चिजहरू गरिएको छैन। राम्रा चिजहरू गर्यो भने पुग्छ। त्यसैले आफूसँग जे छ त्यसबाट विकास गर्न सुरु गरौँ। विकास गर्न सकिन्छ, माथि पुग्न सकिन्छ, राम्रो गर्न सकिन्छ।
यो कार्यक्रमको मूल ध्येय यो चिज नेपाल अधिराज्यभरि छ, सबै ठाउँमाले यो सोचिरहेको छ र यो सबै ठाउँमा पुगोस् भन्ने उद्देश्यले सिर्जना गरिएको हो। त्यो अनुसार आएको हो। मिडियामा आयो भन्दैमा सबै कुरा सही हुन्छ भन्ने छैन। हामीलाई ब्रह्म दिएको छ, यो ब्रह्मको प्रयोग गरेर कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा हामीले छुट्याउनुपर्छ। र याद रहोस्, हामी कहाँ आउने बिरामीहरू हामी जत्तिकै यदि हुन्थे भने, हामी उनीहरूलाई हामी जस्तै सोच्दछौँ भने हाम्रो मूर्ख्याइ हो, उनीहरूको गल्ती होइन। सोच्नुहोस्, उनीहरूको पनि हामी अभिभावक हौँ। उनीहरूको अभिभावकत्व सँगसँगै हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ। यो गर्नका लागि हाम्रो इथिक्स के हो, हामी इथिकल प्र्याक्टिसभित्र छौँ कि छैनौँ अरूलाई भन्ने कुरा होइन। इथिक्स कसैलाई भनेर हुने कुरा होइन, आफूले गर्ने कुरा हो। यो आजको कार्यक्रम यहाँ अन्त्य गर्नु अगाडि सन्दीप र सन्दीपको टिमले नेपाल अधिराज्यभरि घुमेर, आफ्नो खर्चमा घुमेर, भला केही साथीहरूले केही सहयोग गरे होलान्, तर उसको टोटल खर्च यसबाट सायद मेरो विचारमा 33% पनि उठ्दैन। त्यो जमर्को गरेर एउटा स्वास्थ्य पत्रकार बन्ने इच्छालाई उजागर गर्नका लागि र पत्रकारिताभित्र सकारात्मकता छ, सकारात्मकता यो हो भनेर देखाउनका लागि जुन अभियान थालेको छ, त्यो अभियानको सफलताको शुभकामना दिँदै हस्, धन्यवाद।
दर्शकहरू, पूर्वी क्षेत्रको स्वास्थ्य सेवा र शिक्षाको विकासका विषयलाई जोड्ने हाम्रो प्रयास कस्तो लाग्यो? हामी निरन्तर पश्चिमदेखि पूर्व र पूर्वदेखि पश्चिमका विभिन्न सहरका विषयवस्तुलाई प्रस्तुत गऱ्यौँ र पूर्वको अन्तिम कार्यक्रमलाई हामी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरूप्रति धेरै धन्यवाद। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।